हेरेरै मरौँ।
बदमास जवानी।
कसिलो बदन छोएर के गरौँ। यो भोइस अफ नेपालको जस्तो एउटा प्लेटफर्ममा गाउँदाखेरि चाहिँ के छ भन्दाखेरि आम दर्शक श्रोताले हेर्नुहुन्छ, वान टेकमा गाउनुपर्ने हुन्छ, टाइमिङ, सुर सब थोक होइन, तपाईँको एक्सन कटदेखि लिएर त्यहाँ सब आएर बसेर हेरिदिनु हुने दर्शक श्रोता हुनुहुन्छ, उहाँहरूले गरेको रियाक्सन, उहाँहरूलाई खुसी बनाउनु पर्ने हरेक चिजले गर्दा आफ्नो आफ्नो ठाउँमा फरक त छ। धेरै धन्यवाद दिन चाहन्छु, किनकि हुकुम बक्सियोसको गायक गाउने मान्छे भनेपछि एक प्रकारले मलाई आम दर्शक श्रोताले दिने माया, उहाँहरूले सम्झिने एउटा सम्झना, रोल्पा बक्सियोस कि मलाई रुकुम बक्सियोस, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस, बक्सियोस भनिएको छ। त्यो अलिकति डिफ्रेन्ट मलाई चाहिँ मैले गाएर भनेको होइन, सायद अरू कसैले गाउनु भएको भए पनि टिका टिप्पणी गर्दाखेरि यो गीतको बारेमा यति चाहिँ म बोल्थेँ नै भन्थेँ। पानबुटे ऐना मैथुनी स्योस्मै साप, पानबुटे ऐना मैथुनी स्योस्मै साप, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस कि मलाई रुकुम बक्सियोस, रोल्पा बक्सियोस कि मलाई रुकुम बक्सियोस, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस।
एकैछिन एकैछिन।
हेरेरै मरौँ। कसिलो बदन छोएर के गरौँ, बदमास वानी।
मेरो बदन सुस्तरी सुस्तरी खोल्दैछ मेरो बदन।
तर नयाँ गीत भएको कारणले गर्दा च्यालेन्ज चाहिँ हुन्छ। अझ मुभीको लागि भएपछि अझ च्यालेन्ज हुन्छ, किन भन्दाखेरि को हुनुहुन्छ हिरो, को हुनुहुन्छ हिरोइन, उहाँहरूले कसरी चाहिँ एउटा क्यारेक्टर गर्नुहुन्छ नि त, उहाँको क्यारेक्टरमा ढल्नुपर्ने हुन्छ हामी। त्यस कारणले यता पनि त्यो एकदमै च्यालेन्ज छ। पहिलोचोटि चाहिँ मेरो हुकुम बक्सियोस हो।
हुकुम बक्सियोस।
हजुर, आम दर्शक श्रोताले मन पराइदिनु भएको थियो, धेरै माया दिनुभएको थियो। त्यसपछिको बादमा पनि मुभीहरूमा नगाएको होइन, अब त्यो अलिकति केही आफ्नो समस्या केहीले गर्दाखेरि बाहिर आएन, त्यो आफ्नो ठाउँमा छ। तर अहिले पछि जस अन्तराल 5 वर्षपछि नै लगभग भइसकेको छ, त्यसमा आज चाहिँ नि मलाई मौका दिनुभएको छ मुभी टुलेटबाट। मेरो बुनुको म त शेर नै भन्छु खास, एकदम मिठो, एकदम मिठो गाउँछिन्, एकदमै कस्तो भन्दाखेरि एकदमै अनुशासन, सङ्गीतमा एउटा लागेपछि या कुनै काममा लागेपछि हरेक काममा मान्छेको एउटा अनुशासन भन्ने चाहिन्छ नि त, संस्कार भन्ने चाहिन्छ।
सेर्नी।
देऊ जमेको छु बराब सरी। बदमास जवानी, बदमास जवानी।
कसिलो बदन छोएर के गरौँ, भन त तिमी नै के म हेरेरै मरौँ, बदमास वानी।
नमस्कार। टुलेट चलचित्र बन्ने भएको छ, यहाँ छिट्टै हेर्न पनि पाउनुहुनेछ यो चलचित्र र गीत पनि आज रेकर्डिङ भएको छ। र the voice of Nepal season 6 का हुनुहुन्छ होइन, प्रभा राई हुनुहुन्छ, उता भाइ हुनुहुन्छ। सिजन 2बाट चाहिँ नकआउट हुनुभएको थियो होइन।
सिजन 2मा नकआउटबाट चाहिँ आउट भएको।
यहाँहरूलाई स्वागत छ, स्वागत छ यहाँहरूलाई।
नमस्कार।
Thank you so much हाम्रो रेड अनलाइन टिभी आम दर्शक श्रोतामा नमस्कार।
के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर एकदमै,
कस्तो मुसुक्क हाँसिरहनु हुँदो रहेछ तपाईँ है यति टाइममा
अब खुसी त हुनु पऱ्यो नि त, जिन्दगीमा दुःख मानेर भन्दा नि खुसी मान्ने हो, दुःख सुख यस्तै छ तर खुसी मान्नु पऱ्यो भन्ने कुरा हो।
पऱ्यो। के छ बहिनीको, के छ खबर?
एकदम ठिक छ सर।
सानो समयमै होइन, उमेर पनि खासै भएको छैन होइन, तपाईँले जुन खुड्किलो माथि चढ्दै हुनुहुन्छ एकदम राम्रो पक्ष हो त्यो होइन। अरू जस्तो भन्नु न, आफ्नो छरछिमेकीहरूले तपाईँले यसरी प्रगति गर्दै गर्दा कसरी के भन्नुहुन्छ उहाँहरूले?
अभियसली खुसी त हुनुहुन्छ उहाँहरू होइन। अब उहाँहरूकै साथ सपोर्टले गर्दा म यहाँसम्म आइपुगेको छु। उहाँहरूले धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
बाबु साहेब बलामीज्यूसँग होइन, उहाँ निर्देशक हुनुहुन्छ, कस्तो लागिरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड पनि छु। पहिलोचोटि फिल्ममा सङ गाउँदैछु, त्यसको धेरै एक्साइटेड छु।
के छ फिल्ममा तपाईँको पहिलोचोटि हो कि
मेरो पहिलोचोटि भन्दा पनि पहिलोचोटि चाहिँ मेरो हुकुम बक्सियोस हो।
हुकुम बक्सियोस।
हजुर, आम दर्शक श्रोताले मन पराइदिनु भएको थियो, धेरै माया दिनुभएको थियो। त्यसपछिको बादमा पनि मुभीहरूमा नगाएको होइन, अब त्यो अलिकति केही आफ्नो समस्या केहीले गर्दाखेरि बाहिर आएन, त्यो आफ्नो ठाउँमा छ। तर अहिले पछि जस अन्तराल 5 वर्षपछि नै लगभग भइसकेको छ, त्यसमा आज चाहिँ नि मलाई मौका दिनुभएको छ मुभी टुलेटबाट बाबु साई बलामी सर, उहाँको डाइरेक्सनमा रहनेछ यो मुभी चाहिँ। अनि यसको शब्द लेख्नुभएको छ चाहिँ शङ्कर अधिकारी घायल सरले, अनि कम्पोज गर्नुभएको छ आदरणीय मेरो सर विकास चौधरी सर, अनि यसको एरेन्ज गर्नुभएको छ प्रमोद परियार, अनि स्टुडियोको नाम भइहाल्यो ए लेभल। एकदमै खुसी लागिरहेछ, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि एउटा मुभीमा चाहिँ गीत गाउनु पाउनु भनेको हाम्रो लागि चाहिँ एकदमै अहोभाग्य कुरा हो। त्यही भएर
तपाईँले जस्तो भोइस अफ नेपालमा गीत गाउँदा होइन, जुन त्यहाँनिर गाउँदा र यहाँ स्टुडियोमा गाउँदा चाहिँ कतिको फरक हुँदो रहेछ, कतिको फरक पाउनुभयो?
यो स्टुडियो र भोइस अफ नेपालको स्टुडियोमा गाउँदाखेरि फरक त छ, किन भन्दाखेरि अब यहाँनिर हामीले केही एक्सक्युज पाउँछौँ, फेरि रेकर्डिङ गर्न फेरि दोहोऱ्याएर फेरि दोहोऱ्याएर गर्न पाउँछौँ, तर नयाँ गीत भएको कारणले गर्दा च्यालेन्ज चाहिँ हुन्छ। अझ मुभीको लागि भएपछि अझ च्यालेन्ज हुन्छ, किन भन्दाखेरि को हुनुहुन्छ हिरो, को हुनुहुन्छ हिरोइन, उहाँहरूले कसरी चाहिँ एउटा क्यारेक्टर गर्नुहुन्छ नि त, उहाँको क्यारेक्टरमा ढल्नुपर्ने हुन्छ हामी। त्यस कारणले यता पनि त्यो एकदमै च्यालेन्ज छ, त्यो फरक भइहाल्यो। तर स्टुडियोमा उता फेरि भोइस अफ नेपालको जस्तो एउटा प्लेटफर्ममा गाउँदाखेरि चाहिँ के छ भन्दाखेरि आम दर्शक श्रोताले हेर्नुहुन्छ, वान टेकमा गाउनुपर्ने हुन्छ, टाइमिङ सुर सब थोक होइन, तपाईँको एक्सन कटदेखि लिएर त्यहाँ सब आएर बसेर हेरिदिनु हुने दर्शक श्रोता हुनुहुन्छ, उहाँहरूले गरेको रियाक्सन, उहाँहरूलाई खुसी बनाउनु पर्ने, हरेक चिजले आफ्नो आफ्नो ठाउँमा फरक त छ, तर यही फरक भनेर चाहिँ भन्न सकिन्न। तर पनि यसरी मुभीहरूमा गीत गाउनु पाउँदा चाहिँ अति खुसी लागिरहेछ। अनि त्यही हो, एक जसरी तपाईँहरूले इन्टरभ्यू लिइदिनुहुन्छ अनि आम दर्शक श्रोता माझमा पुऱ्याइदिनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँहरूको माया सपोर्टले गर्दाखेरि हामी यसरी मौका पाउँछौँ, यहाँ आइरहेछौँ। तपाईँहरूले मन पराइदिनु भएन भने भोलिपल्ट हाम्रो काम बन्द। त्यही भएर यो गीतमा चाहिँ मेरो रहेको छ भोइस अनि मेरो बुनुको, म त शेर नै भन्छु खास, एकदम मिठो, एकदम मिठो गाउँछिन्, एकदमै कस्तो भन्दाखेरि एकदमै अनुशासन, सङ्गीतमा एउटा लागेपछि या कुनै काममा लागेपछि हरेक काममा मान्छेको एउटा अनुशासन भन्ने चाहिन्छ नि त, संस्कार भन्ने चाहिन्छ।
शेर्नी
त्यही तरिकाले अनुशासनमा रहेर संस्कारी भएर एकदमै मजाले मिहिनेत गरेर मन लाएर कसरी मैले चाहिँ अघि बढ्न सक्छु, के चाहिँ सिक्दाखेरिको बादमा एकदम ध्यान लाएर एकदमै अहिले पनि पढिरहेछन्, क्लास लिइरहेछन्, त्यो अनुसारले रियाज गर्छन्, अनि त्यो कारणले गर्दा पनि एकदमै राम्रो गाउँछिन्, मान्छे पनि क्युट हुनुहुन्छ, त्यही भएर म त शेर नै भन्छु।
शेर्नी है।
सायद तपाईँहरूको माया साथ सपोर्ट हामीलाई भयो भने भोलिको दिनमा सायद हामी यसरी मिडियाबाट मात्र युट्युबमा तपाईँहरूले हेर्नु पाउनु त अहिले त हुँदै नै हुनुहुन्छ, तर भोलि तपाईँहरूको अगाडि हामी आएर गीत गाउने मौका पाउनेछौँ, तपाईँहरूको माया चाहियो तर।
तपाईँको एउटा कुनै बेलामा बहुत चर्चित गीत थियो क्या त्यो रोल्पा समथिङ थियो, यस्तो थियो दामी, चर्चाको शिखरमा रह्यो त्यो गीत, ट्रेनिङमा पनि रह्यो त्यो गीत। एक लाइन चाहिँ गाइदिनु न।
हजुर हुन्छ। फर्स्ट अफ अल चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु आदरणीय गुरु मेरो सुरेश अधिकारीज्यू, उहाँको कम्पोजिसनमा उहाँको शब्द अनि त्यसपछि यसलाई एरेन्ज गर्नुभएको छ राजन इशान दाईले। यो गीत जस रमेश तयाना दाई उहाँहरूले यो गीत यो मुभी बनाउनु भएको सुश्री सम्पत्ति मुभीको मलाई यसरी मौका दिनुभएको थियो। मेरो डेब्यू नै भन्दा हुन्छ, यो डेब्यू भन्दा होइन, यो डेब्यू नै हो मेरो खास चाहिँ।
त्यो बेलाको पहिलो
अरू मैले ग्रुपमा त्यो गीतहरू भइरहेको थियो, गाइरहेको थियो, तर मुभीमा पनि भयो। अनि यसरी गाउनु अवसर पाउँदाखेरि एकदमै धेरै, अहिले पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हुकुम बक्सियोसको गायक गाउने मान्छे भनेपछि एक प्रकारले मलाई आम दर्शक श्रोताले दिने माया, उहाँहरूले सम्झिने एउटा सम्झना एकदमै।
त्यो गीतबाट तपाईँले धेरै महोत्सवहरू पनि गाउनुभएको थियो के अरे होइन?
हजुर, महोत्सव पाएपछि त त्यो गीत त नगाइकन त मलाई धरै पाउँदिनँ, त्यो कारणले गर्दाखेरि
महोत्सवमा जस्तो भनौँ न, विशाल राईको इन्ट्री भन्ने बित्तिकै त्यही गीतको इन्ट्री त्यो बेलामा
हजुर। त्यो किनकि मैले यसो भनिराख्दाखेरि अनर्थ नहोला, किनकि एउटा राजाको पालामा आइसियोस् खाइसियोस् बसियोस् गइसियोस् भन्ने एउटा शब्द भएको हुकुम बक्सियोस ठाउँको गीतहरू बने, कति माया लभ प्रेमका कति गीतहरू, तर यसमा चाहिँ तपाईँको माया प्रेम पनि छ, तर शब्दलाई कुन खाले बनाएको छ लेखेको छ भन्ने कुरो चाहिँ फरक।
गइसियोस्।
मलाई चाहिँ अब रोल्पा बक्सियोस कि मलाई रुकुम बक्सियोस, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस बक्सियोस भनिएको छ, त्यो अलिकति डिफ्रेन्ट। मलाई चाहिँ मैले गाएर भनेको होइन, सायद अरू कसैले गाउनुभएको भए पनि टिका टिप्पणी गर्दाखेरि यो गीतको बारेमा यति चाहिँ म बोल्थेँ नै भन्थेँ। तपाईँहरूको लागि धेरै नबन्नु, दुई लाइन ल।
हुन्छ,
पानु बुटे ऐना मैथुनी स्योस्मै साप, पानु बुटे ऐना मैथुनी स्योस्मै साप, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस कि मलाई रुकुम बक्सियोस, रोल्पा बक्सियोस कि मलाई रुकुम बक्सियोस, ज्यानै चढाइदेऊला सिर्फ हुकुम बक्सियोस। Thank you so much.
Right. यो गीत बवाले छ, त्यो बेलामा भयङ्कर चर्चाको शिखरमा थियो गीत। अब के, अब नेक्स्ट लेभलमा यो गीत पनि जाने भयो नि त, जस्तो तपाईँको आजको जुन छ नि यो एक लाइन यो पनि गरिदिनु, यो जस्तो त्यो र यसमा के फरक लाग्यो
हस्, गीत एकदमै राम्रो बनाएको छ। अघि मैले नाम लिइसकेँ, हाम्रो डिरेक्टर साहब बाबु साहेब बलामी, उहाँहरूलाई होइन होइन ठिक छ, फेरि पनि उहाँहरूलाई एकदमै धेरै धन्यवाद कि त हामीले एउटा अवसर दिनुभएको छ।
होइन? गीतको मात्रै गरौँ, उहाँको कुरो आइसकेको छ होइन।
त्यो कारणले गर्दाखेरि हुन्छ, हामी दुईजना दाजु बुनु हामी सुनाउँछौँ थोरै लाइन, यहाँसम्म जाउँ है।
दुईजनाले एक लाइन ल।
हुन्छ। सुस्तरी सुस्तरी खुल्दैछ मेरो बदन, छोएर कसैले जल्दैछ मेरो तन मन। सुस्तरी सुस्तरी खुल्दैछ मेरो बदन, छोएर कसैले जल्दैछ मेरो तन मन।
कसिलो बदनमा नछोएर के गरौँ, कसिलो बदनमा नछोएर के गरौँ, भन त तिमी नै के म हेरेरै मरौँ,
बदमास जवानी,
बदमास जवानी,
बदमास जवानी।
बदमास जवानी। Thank you. अब यो आजै रेकर्डिङ भएको कारणले गर्दाखेरि अलिकति मेलोडीमा तलमाथि हुनसक्छ, तर तपाईँहरूले यो गीत बाहिर आएपछि चाहिँ पक्कै पनि सुन्नु होला, मिठो बनेको छ, राम्रो।
के भन्नुपर्छ डाक्टर साहबले, के भन्नुपर्छ यो तपाईँहरूको गीतमा चाहिँ को कोले खेल्दै हुनुहुन्छ, को कोले अभिनय गर्दै हुनुहुन्छ, केही थाहा छ तपाईँहरूलाई?
हिरो हिरोइन चाहिँ हामीलाई भन्नु भएको छैन को भनेर चाहिँ, हजुर सस्पेन्स चाहिँ हामीलाई राख्नु भएको छ, तर हामीले कोसिस गरेका छौँ, दाजु बहिनीले चाहिँ दादा बुनुले कोसिस गरेका छौँ।
सस्पेन्स।
मलाई लाग्छ सबैजनाले मन पराइदिनुहुन्छ होला, माया दिनुहुन्छ होला, सपोर्ट गर्नु।
एउटा कुरा भन्न मिल्छ यो गीतमा होइन, कतिको खुसी हुनुहुन्छ बाबु दाइले त होइन, राम्रै दाम काम भन्छ नि, खाममा हालेर दिनुभयो होला मक्ख पारेर।
यस्तो छ, यो दाम भन्ने कुरो चाहिन्छ, दाम नभइकन हामी एक पाइलो चाल्नु पनि गाह्रो छ है।
दाम नभए म्याङ कसरी खाने?
भनेपछि तर हामी के भन्दा चाहिँ, हामी को भन्दाखेरि चाहिँ हामी सङ्गीत प्रेमी, सङ्गीतमा केही गर्छौँ भने हिँडेपछि हामी दाममा होइन काममा जाउँ भन्ने खालको हो।
सही,
कामलाई पुज्ने हो, आउने दाम जति जस्तो जे छ ह्याप्पी खुसी एकदमै। त्यो कारणले गर्दाखेरि त्यसमा धेरै नजाउँ, काममा जाउँ बरु, काममा
काममा जाउँ होइन। बहिनीको छ नि गीतहरू ड्याडी मम्मीले सुन्दाखेरि के भन्नुहुन्छ?
गीतहरू सुन्दाखेरि खै के
सुन्नुभयो होला पक्कै पनि ड्याडी मम्मीले।
खुसी
मैले एकचोटि चाहिँ सँगै राखेर मैले मेरै फोनबाट देखाएको थिएँ उहाँहरूलाई, एकदमै खुसी हुनुभएको थियो, मलाई पनि एकदम खुसी लागेको थियो त्यतिखेर।
के भन्नुभयो त्यतिखेर? खुसी हुनुभयो त्यतिखेर? आफ्नो ड्याडी मम्मी धेरै खुसी हुँदाखेरि भनिन्छ नि कहिलेकाहीँ भित्र मन मुटु फुट्छ अरे क्या, खुसीको आँसु आउँछ अरे, रोकिँदैन अरे।
हजुर, एकदमै त्यस्तै भएको थियो भनौँ।
हो। अलिकति म व्यक्तिगतमा जान्छु ल, तपाईँ पढाइ चाहिँ कतिसम्म गर्नु?
मैले अहिले पनि पढिरहेछु, पढ्न त अहिले ब्याचलर फर्स्ट इयर गर्दैछु,
ए कुन लेभलमा, कुन फ्याकल्टीबाट हुनुहुन्छ?
म्युजिक नै गरेँ।
म्युजिक
हजुर,
कलेजको नाम भनिदेऊ।
कलेज ललित कला क्याम्पस।
कलेज किन हो? ललित कला। यहाँको चाहिँ पढाइ अलिकति
मेरो पढाइ मैले +2 क्लियर भएन, म्युजिकतिर अब ध्यान गयो, म्युजिकतिरै अब यतैतिरै भएपछि पढाइतिर छोडियो।
भएन। अभिनयतिर चाहिँ इच्छा छ कि छैन?
गाउने मान्छे हो हामी, अभिनयतिर
तर कतिपय जस्तो होइन, जस्तो गायकहरूको पनि ब्याकग्राउन्ड हेर्दै जाँदा रामकृष्ण ढकालदेखि लिएर धेरैजना कलाकारहरूले होइन पछि गएर चाहिँ अभिनय पनि गरेको हामीले देखेका छौँ। त्यो भएर तपाईँमा चाहिँ के छ?
यस्तो छ। अब हामी खास त गीत गाउने भएपछि गीत गाउनेमै फोकस चाहिँ ज्यादा हो। अवसर मिल्छ र सायद मैले गर्न सक्छु भने किन नै, तर पनि यति चाहिँ हो कि मैले त्यो काम पाएँ भने पनि मैले निभाउनु सक्छु सक्दिनँ भनेर चाहिँ एकचोटि म आफैलाई ऐनामा हेरेर चाहिँ मूल्याङ्कन गर्छु, त्यसपछि अघि बढ्ने कुरा।
बदनाम भयो भन्ने जीवन जुन गीत गाउनु भयो नि, तपाईँको जीवनमा चाहिँ रियालिटीमा ए बदमास, तपाईँको जीवनमा तपाईँ होइन कतिको, तपाईँ चाहिँ कतिको बदमास हुनुहुन्छ?
लाइफमा बदमास त्यस्तो साह्रो छैन म।
छैन
हजुर, किन भन्दाखेरि अब यो कामले गर्दाखेरि पनि अलिकति गाउँदा बदमास भन्ने हो, बदमास भयो भने फेरि कामतिर ध्यान नजाला।
साथीभाइ मिलेर हुन्छ नि कुनै बेलामा सानो बेलामा बदमास गरिन्थ्यो होइन, बाबाआमालाई दिक्क लगाइने हुन्थ्यो नि बच्चाको।
नै त्यस्तो छैन, त्यस्तो छैन।
नानी चाहिँ कतिको बदमास हुनुहुन्छ?
म त छैन,
एकदम सिधा हो।
एकदम सिधा।
ल, तपाईँहरूको यो टुलेट भन्ने सिनेमाको गीत आज रेकर्डिङ भएको छ। यो गीतले राम्रो गरोस्, सफल गरोस् होइन, तपाईँहरूलाई अझै एक सिँढी भनौँ अझै दुई सिँढी नै माथि जान सफल हुनुहोस्, हामी यो शुभकामना दिन चाहन्छौँ है यहाँहरूलाई।
धेरै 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 धन्यवाद। अनि फेरि पनि लास्टमा पनि यही भन्न चाहेँ कि मैले रेड अनलाइन टिभी हेर्नुहुने अनि दैनिक न्युज हेर्नुहुने सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको माया सपोर्ट सधैँ पाइरहेको छु, अझै पनि पाऊँ, बरकरार रहोस् यो चिजहरू। भोलिपल्ट तपाईँको अझै धेरै मिठा मिठा गीत सङ्गीतबाट तपाईँलाई खुसी बनाउन सकौँ, त्यही भन्न चाहन्छु है त हजुर।
हस् हस्, धन्यवाद।
धन्यवाद।
नम्बर लिइराख्नु न भाइ।